हेलो एन्ड नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै आरामै छु। This is day 3 र आज चाहिँ हामी मार्फामा छौँ है। र आजको हाम्रो प्लानिङ भनेको चाहिँ मुक्तिनाथ जाने, अनि त्यसपछि मुक्तिनाथ गइसकेपछि चाहिँ त्यहाँ दर्शन गर्नुहुन्छ स्टुडेन्टहरूले, अनि त्यसपछि धुम्बा लेक आउँछौँ। धुम्बा लेकपछि हामी बेलुका चाहिँ फेरि यता मार्फामै मार्फा भिलेज है, त्यो कल्चरल ड्रेसहरू लगाएर चाहिँ हामी चाहिँ मार्फा भिलेजमा फोटोहरू खिच्ने अनि भिडियोहरू बनाउने गर्छौँ। त्यही हो। अनि अहिले चाहिँ हाम्रो ब्रेकफास्ट टाइम हो र स्टुडेन्टहरू ब्रेकफास्टलाई इन्जोय गर्दै हुनुहुन्छ भित्र है। ब्रेकफास्टलाई इन्जोय गर्दै हुनुहुन्छ। हाम्रो सरहरू हुनुहुन्छ यहाँ चाहिँ, रवि सर अनि किशोर सर। त्यही हो। ल, अनि भित्र चाहिँ पुरा ब्रेकफास्ट टाइम भइरहेछ। केटा हो, हेलो इन्टेलिजेन्ट बोय, कस्तो छ ब्रेकफास्ट? ठिक छ? ल, अनि आज रातिको सुताइ कस्तो भयो? राम्रै भयो। को कुन रुमबाट? आफ्नै रुमबाट? ए, के भयो उसलाई? ए ल ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ। के भिडियो बनाएको छ होला नि त चिच्याको यताउता। ए ल ठिक छ, भनेपछि बनाउने भयो आज राति चाहिँ। सो यता अरू स्टुडेन्टहरू हुनुहुन्छ है। ओहो प्रशान्त, खाइसक्यो? एक्लै एक्लै खाइदिएँ अनि। हेत्तेरिका। ल के छ केटा हो, कस्तो भयो तिमीहरूको सुताइ? सबै एकैचोटि। ल ठिक छ, भनेपछि तिमीहरूलाई आज दिउँसोभरि रमाइलो हुन्छ। बसमा अलिकति अफरोडहरू पनि थियो नि त, हल्लायो धेरै, अनि त्यही कारणले गर्दा नि हुन्छ। हो, त्यो कति नाच्यो त तिमीहरू त अनि। सो गर्ल्सहरू यता छ, खाजाहरू खाइरहेछ, अनि यता बोइजहरू। ल, यो चाहिँ मार्फामा रहेको हाइवे एरियाको भ्यू है। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ पछाडि एउटा माउन्टेन छ है, त्यो डाँडा पछाडि। अनि त्यसपछि त्यहाँ पारि चाहिँ हिउँ पनि परेको रहेछ। यो सबै हिउँहरू हो। पछि त्यो कोप्चो कोप्चोमा बसेको चाहिँ घाम नलाग्ने ठाउँहरूमा चाहिँ बाँकी नै रहेछ है अलिअलि चाहिँ। अनि यतापट्टि आज जाने चाहिँ हामी जोमसोम, यतापट्टि जोमसोमबाट मुक्तिनाथ, त्यही होला।
Are you all my personal dream? Everything you know is in your mind.
के देखाउँदै हो? कस्तो कस्तो भन्छ, कस्तो कस्तो भन्छ। ल फाइनल्ली हामी चाहिँ मुक्तिनाथ आइपुग्यौँ। मलाई चाहिँदैन यार। आयो आयो आयो। फाइनल्ली हामी चाहिँ मुक्तिनाथ आइपुग्यौँ होइन। अनि अब यहाँबाट चाहिँ हाम्रो लगभग लगभग 20-25 मिनटको वाक हुन्छ होला, किनभने यो बस पार्कमै नै रोकेको छौँ नि त। त्यहाँ पहिला चाहिँ हामी बाइक लिएर उतैसम्म जाँदाखेरि चाहिँ धेरै हिँड्नु पर्दैन थियो, अहिले चाहिँ लगभग 20 मिनट जति चाहिँ हिँड्नुपर्छ होला। सो त्यही हो, अब चाहिँ हामी माथि जान्छौँ स्टुडेन्टहरूलाई कलेक्ट गरेर। सबैभन्दा लास्टमा हुन्छु होला म चाहिँ, किनभने स्टुडेन्टहरूलाई पनि लगेर जानु पऱ्यो नि त नसक्नेहरूलाई। सो त्यही हो, हिउँ परेको रहेछ माथि माथि, अस्तिको हेरिकन चाहिँ मजाले हिउँ परिरहेछ यहाँ, हिउँ नै हिउँ छ पुरै, दामी दामी, सही हो। तिमी हिँड्न नसकेर घोडामा आएको हो?
होइन।
अनि
घोडाको अङ्कलले जाउँ भनेर भन्नुभयो अनि
बिचरा घोडालाई दुःख दिने तिमी, कति गाह्रो हुन्छ त्यो घोडालाई। भ्यू त बब्बालै देखिरहेछ।
हे त हामी चाहिँ कुद्दै आएको, स्या स्या भयो। Finally we are at Muktinath temple है। अनि हाम्रो स्टुडेन्टहरू चाहिँ उता हुनुहुन्छ। ए यति नै हो म्याम, स्टुडेन्टहरू यता हुनुहुन्छ। अनि कतिजना चाहिँ पूजाको लागि जानुभएको छ है। उ त्यहाँ अरू बोइजहरू पनि छन् टक्क लगाएर। अनि ए यहाँ त पुरा रमाइलो भइरहेको रहेछ नि त। ओहो यस्तो जाडोमा ल, ओहो हो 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 हो। ल हेर, ए हे डुबेन डुबेन। प्रशान्त, ओ प्रशान्त, प्रशान्त, प्रशान्त पनि गएछ त। ओहो प्रशान्त गइसकेको रहेछ त यार। ओए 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 के भयो? चिप्लिन्छ नानु, चिप्लिन्छ, यताबाट आऊ। ओए ओए चिप्लो, त्यही त हो। यहाँ हाम्रो बच्चाहरू डुबुल्की मारिरहेछन् के। सक्दैन भने एक हाने नि हुन्छ।
चलो हर हर महादेव।
आँट्यो केटाहरूले, आँट्यो आँट्यो आँट्यो। केटा हो, यस्तो चिसोमा हाने हो तिमीहरूले। है माइनसको टेम्परेचरमा हानेको छ यिनीहरूले। ल ल ल छिटो छिटो गएर जिउ पुसिहाल। आजभन्दा 3-4 महिना अगाडि आउँदाखेरि चाहिँ यो पुरै हरियो थियो, पुरै पातै पातले भरेको थियो। अहिले चाहिँ केही पनि छैन, पुरै सुक्खा है। अहिले चाहिँ यो जाडो महिनामा, अब बर्खा महिना होइन नि त, अनि त्यही कारणले गर्दाखेरि सबै पातहरू झरिसकेको रहेछ। सो मुक्तिनाथ मन्दिर चाहिँ त्यहाँ अलिकति देखिरहेको छ, त्यहीँनिर छ। अनि अलिकति हिँडेर आइसकेपछि चाहिँ हामी चाहिँ यो बुद्धको प्रतिमा बनाएको ठाउँमा चाहिँ आइपुग्छौँ। र यो चाहिँ बनाएको चाहिँ त्यही 3.5 वर्ष जस्तो भयो अरे। अस्ति नै थाहा पाइसकेको थिएँ यो इन्फर्मेसनहरू चाहिँ। अनि टक्क लाएर होइन, मलाई चाहिँ यहीँको लोकल दाइले पनि भन्नुभएको, ट्रेक गाइडले नै भन्नुभएको। अनि त्यहाँ पारी चाहिँ एउटा के छ भने बत्ती बल्छ अरे कि आगो बल्छ अरे, त्यो पानी छ, त्यो पानीमा नै आगो बल्छ भन्ने चाहिँ सुनेको थिएँ। त्यो चाहिँ एउटा गुम्बा हो। अनि यहाँबाट तपाईँहरू चाहिँ भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू देखिरहेछ। सो यो माथि भएको चाहिँ यो चाहिँ धौलागिरी हिमाल, अनि यता कता कता निलगिरी हिमाल के समथिङहरू पनि छ होइन। मलाई त्यो चाहिँ अहिले ठ्याक्कै थाहा भएन, म सोध्छु यहाँको लोकल दाइहरूलाई, त्यसपछि त्यो पनि इन्फर्मेसन राखिदिन्छु भयो भने। सो तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेछ होइन, यस्तो बवाल देखिरहेछ। ल दामी दामी दामी। सो गाइज अहिले चाहिँ हामी चाहिँ टक्क लगाएर यो मुक्तिनाथ नजिकै रहेको एउटा गुम्बामा छौँ है। अनि यहाँभित्र चाहिँ आगो बल्छ पानीभित्र भन्ने थियो, अनि त्यसमै चाहिँ यसो हेरेर आएको। के तिमीहरू मेरो भ्लगमा आउने हो?
नमस्ते एभ्रिबडी। हेलो।
के भन्नु छ, कस्तो लागिरहेछ ट्रिप?
धेरै नै रमाइलो।
डबल थर्मोकोट लाउनुपर्छ है गाइस।
मजा छ यता चिसो भए पनि मजा छ
हात चाहिँ है। अनि हिमालको भ्यूहरू
खतरनाक छ
है। ल पछाडि as you guys can see है, पछाडि खतरा हिमाल छ होइन। ल अरू केही भन्नु छ त?
छैन।
छैन? ल ठिक छ। सो पछाडि चाहिँ एकदमै बवाल हिमाल देखिरहनु भएको छ होला तपाईँहरूले है, एकदमै दामी नै छ पुरै है। अनि हामी चाहिँ यहाँ आएर यसो फोटोसुटहरू गरेर बसेको। अब एकछिनमा चाहिँ हाम्रो चाहिँ लन्च टाइम हुन्छ। लन्च गरिसकेपछि चाहिँ हामी चाहिँ त्यसपछि धुम्बा लेकको लागि जान्छौँ है। धुम्बा लेक पनि एकदमै बवालै छ ठाउँ चाहिँ। त्यही हो, ग्रिन लेक हो त्यो चाहिँ खासमा। त्यही हो, अब हामी जानुपर्छ होला है गाइज स्टुडेन्ट्स। ल अब जाउँ है त। ल अब म तपाईँहरूलाई चाहिँ एकैचोटि होटलमै गएर भेट्छु होला है त। ल मुक्तिनाथ दर्शन गर्नलाई आउने मान्छेहरू कति धेरै क्राउड के लास्टै नै टन्नै छ पुरै। सो हामी चाहिँ मुस्ताङ के अरे मुक्तिनाथ मन्दिरमा गएर चाहिँ अब चाहिँ कहाँ जाँदैछौँ? धुम्बा लेक जाँदैछौँ। अहिलेसम्मको ओभरअल एक्सपिरियन्स कस्तो छ तपाईँहरूको? राम्रो छ यहाँको भ्यूहरू?
यहाँको भ्यू चाहिँ डाइ फरेस्ट है।
अनि
फोनले क्याप्चर गर्न सक्दैन है।
गर्न सक्छ नि, गर्न सक्छ नि, म देखाउँछु अहिले। ल look at the view from Muktinath है। यस्तो दामी, यस्तो बवाल भ्यू छ नि, आम्मामामामा हैट।
ट्रेकिङहरू गरिराख्नुहुन्छ सर?
म गर्छु।
अनि सोलो हिँडिदिन्छु।
सोलो अलिक मलाई रिस्की लाग्छ, ए आफूलाई के भयो
मतलब फ्री टाइम भयो कि काठमाडौँ बस्दा हिँड्ने।
So guys right now we are at Selfie डाँडा है। यहाँ चाहिँ एकदमै मजाले हावा चलिरहेछ है, मजाले नै हावा चलिरहेछ, यस्तो चिसो हावा चलिरहेछ, एकदम चिसो भइरहेछ। सो म चाहिँ आएर यसो सेल्फी डाँडाको भ्यूहरू इन्जोय गर्दैछु होइन, बब्बाल छ होइन। हावा चलेको ठेलिरहेछ भने कस्तो मजाले नै हावा चलिरहेछ कि बब्बालै। ल दामी दामी। हाम्रो स्टुडेन्टहरू टक्क लाएर, मेरो कपाल त के हो आमा हावाले उडाएर। ल हेर्नु न हिमाल, हिमाल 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 हिमाल। कतातिर यतातिर टुकुचे पिक भन्दो रहेछ, के के यता नीलगिरी नर्थ यता के के हो अब। आमा धुलो आएको। सो गाइज हामी चाहिँ टक्क लाएर धुम्बा लेक आइपुग्यौँ है। अनि हाम्रो स्टुडेन्टहरू चाहिँ सबैजना सुती सुती आउनु भएको थियो है।
होइन, म उठिरहेको थिएँ।
तिमी उठाएको थियो?
थिएन, म भिडियो एडिट गरिरहेको थिएँ।
के भ्लग गर्छौ तिमी पनि?
होइन।
अनि के गर्छौ? ल ठिक छ, जो म्याक्सिमम् स्टुडेन्ट सुतिरहेको छ। सो धुम्बा लेक चाहिँ पछाडिपट्टि छ है, कस्तो बवाल छ, ग्रिन लेक हो नि त। अनि अब त्यहाँ गएर फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने हाम्रो कामहरू हुन्छ है। त्यही हो। कस्तो लाग्यो धुम्बा लेक?
मलाई त राम्रो लाग्यो।
अब त्यहाँ गइसकेपछि झन् खतरा हुन्छ। ल धुम्बा लेक पुरै ग्रिन, पुरै माउन्टेन त पुरै छोपेर राखेको रहेछ, नत्र कस्तो दामी माउन्टेन देख्छ यहाँ। यहाँ पनि छ अलिकति टुप्पो है, यता सबै छेक्यो नि त। आहा धुम्बा लेक यहाँ आइसकेपछि चाहिँ पानीमा थुक्ने, पानीमा खुट्टा हाल्ने, अनि त्यसपछि के भन्छ के के कुराहरू चाहिँ मनाइ गरेको रहेछ। माछाहरूलाई चाहिँ मार्न नपाउने, समाउन नपाउने भन्ने चाहिँ रुल्सहरू रहेछ है। ल गाइस हामी चाहिँ अहिले चाहिँ टक्क लगाएर यो धुम्बा लेकमा आएर चाहिँ यसो फोटोहरू खिच्ने यताउता गरिरहेछौँ होइन। अनि हाम्रो स्टुडेन्टहरू पनि टक्क पुरै फोटोहरू खिच्नलाई बिजी सबैजना होइन। ल आनन्दले।
त्यही हो, ठाउँ चाहिँ एकदमै बब्बालै छ। योभन्दा अगाडि आउँदाखेरि पनि बब्बालै थियो, अहिले पनि एकदमै बब्बालै छ। पहिला चाहिँ अलिकति ग्रिनेरी धेरै थियो, अहिले चाहिँ ग्रिनेरी चाहिँ कमै भइसकेको छ है। यो सिजन होइन नि त, त्यही कारणले गर्दाखेरि। अनि अर्को कुरा भनेको कान एकदम चिसो भइरहेको थियो। हाम्रो आर्यन बादे स्टुडेन्ट, उहाँबाट चाहिँ मैले लिएको यो, मलाई दिनुहुन्छ एकछिनलाई लाउनलाई भनेर भनेको त, यस why not sir रे। अनि त्यसपछि मैले लिएँ अनि लाउँदैछु। यस पावर ब्याङ्क तिमीहरूको चार्ज सक्यो हो?
अँ, मेरो स्विच अफ भयो।
स्विच अफ नै भयो?
म तपाईँको भ्लगमा आउँछु।
आऊ ल।
हेलो, म चाहिँ आर्यन श्रेष्ठ होइन, तपाईँको युट्युब च्यानल छ होइन?
के भन्नु छ? अँ छ त।
सब्सक्राइब गरिदिनु है सरलाई।
त्यति हो?
हो नि सर, माया देखाइदिनु
पावर ब्याङ्क माग्नलाई यति फकाउन आउनु पऱ्यो नि होइन?
पऱ्यो पऱ्यो
ल ठिक छ। हिउँ पर्न थाल्यो है गाइस, हिउँ पर्न लाग्यो ल, हिउँ पर्न लाग्यो ल, पुरै यो स्नोफ्लेक्स हिउँ खोइ सायद हिउँ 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 उ त्यहाँ माथि डाँडा पुरै कालो भएर पुरै हिउँ परिरहेको छ।
बेलुकासम्म त अझै धेरै वर्ष होला है सर।
त्यहाँको हिउँ यतासम्म नै आइरहेको छ ल, पुरै हिउँ पर्यो। खुसी भएको होइन त तिमीहरू? खुसी भयो के? अहिले हिउँ पऱ्यो भने भोलि जान सक्दैन हामी, साँच्ची हो।
किन एक दिन एक्स्ट्रा टुर हामीलाई।
चिप्लेर गाडी। अहिले चाहिँ म चाहिँ यो जेरी गल्ली साइड जान लागेको है। यो स्याउको बगैँचाको बिचबाट पुरै हेर्नु न, पुरै स्याउको बोटै बोट सबै, यो सबै स्याउको बोटहरू हो सबै, यताउता पुरै स्याउको बोटै बोट छ। त्यहाँबाट पुग्छ जस्तो लाग्यो मलाई। ठ्याक्क होटलको पछाडिपट्टि बाटो रहेछ कि, त्यताबाट गयो भने अर्को साइडबाट गयो भने त लास्टै धेरै घुम्नुपर्छ जस्तो लाग्यो, त्यही कारणले गर्दा यतैबाट आएको। Let's see पुग्छ कि पुग्दैन। I think पुग्छ, पुग्छ जस्तो लाग्यो। पुरै स्याउको बगैँचा मार्फा। यस ल पुग्दो रहेछ यहाँबाट। धन्न फर्किनु परेन, नत्र त्यहाँबाट पुरै यो पुरै घुमेर उता उताबाट यसरी आउनु पर्थ्यो। यताबाट पुग्दो रहेछ चाहिँ बस। ल तिमीहरू किन ढिला केटा हो?
हामी कसैले किनेको।
ए ल ठिक छ, ठिक छ, ल ठिक छ। तिमीले खोइ किन जाने? सबैजनाको त्यही हो? सबैजनाको त्यही हो? ए ल ठिक छ। सो यो चाहिँ जेरी गल्ली, यहाँ पुरा photo session, video shoot, photoshoot एकदमै धेरै भइरहेछ।
हिँड्नुपर्छ होइन, निस्किने हो कि राति मुस्ताङमा होइन,
जाम छ भनौँ, क्राउड पनि धेरै छ, यता पनि टन्नै क्राउड।
होइन कि त्यहाँबाट
अनि हाम्रो स्टुडेन्टहरू यहाँ छ।
तिम्रो के राति आउने हो?
त्यही हो, अब फोटोहरू खिच्ने, भिडियोहरू बनाउने, त्यसपछि त्यही हो। तिमीहरूलाई कस्तो फिल भइरहेछ यो लुगा लाउँदाखेरि? होइन कस्तो देखाएको छ जस्तो लाग्यो? ओ हिरोको एन्ट्री भयो होला यहाँ फर्स्ट टाइम। ल ठिक छ, राम्रो देखाएको छ सबैजनालाई, एकदम राम्रो देखाएको छ। सहरिया शेर्पा जस्तो देखाएको छ। सुन्यो सुन्यो, सहरिया शेर्पा जस्तो देखाएको छ। ल राम्रो राम्रो, ल राम्रो राम्रो। होइन त्यस्तै देखिरहेछ। हो ग्रुप फोटो। हाम्रो भाइको चाहिँ आइफोन 16 होइन यो भाइ? 16 होइन यो? 16 कि 17? घुम घुम। हाम्रो स्टुडेन्टहरू चाहिँ टक्क शेर्पा ड्रेस। ओहो शेर्पा ड्रेसमा कस्तो कस्तो लागिरहेछ फिलिङ्स? खतरा लागिरहेछ। अनि चस्मा चाहिँ कहिले नछोड्ने हो?
यो अब छोडौँ ल।
कस्तो ह्यान्डसम देखायो यार तिमीलाई लास्टै नै। ल ठिक छ, एकदम सुहाएको छ है, एकदम सुहाएको छ। ल अब अरू स्टुडेन्टलाई पनि सोध्नु पऱ्यो। Bye bye. हजुर खोइ के हो? ओके my dear students, नआउनु रे। यिनीहरूको यहाँ पुरा फोटो सेसन भइरहेछ। जेरी गल्ली
सर खिच्दैन ल।
पैसा लागेका के?
सर चाँडो के यिनीहरूको ढिला भइसक्यो।
सो गाइस 2 घन्टा जति भइसक्यो होइन। यो हाम्रो स्टुडेन्टहरू चाहिँ यहाँ फोटो खिच्नलाई बसिरहेको, भिडियो खिच्नलाई। हामी यहाँ कुरिरहेछौँ है। अझसम्म नि यिनीहरूले जाने सुरसारै देखाएको छैन। कतिजनाको पालै आएको छैन। तिम्रो पालो आएको छैन अहिलेसम्म? ल ल जाऊ जाऊ, खिचिदिन्छु। कस्तो भइरहेछ एक्सपिरियन्स? रमाइलो भइरहेछ? ल दामी दामी, रमाइलो गर्नुपर्छ। बल भइरहेछ नि। ल इन्जोय गर्नु पऱ्यो है मजाले। सो यो जेरी गल्लीमा फोटो खिच्नको लागि चाहिँ लास्टै भिड हुने है, पालै नपाउने। हाम्रो स्टुडेन्टहरूलाई नि लास्टै टाइम लगाइरहेको थियो होइन। कति टाइमपछि पालो पायो?
धेरै कुर्नु परेको छ।
धेरै कुर्नु पऱ्यो है।
मान्छे थियो।
त्यही त हो नि,
कलेजको मान्छेहरू पनि थियो, त्यही भएर धेरै कुर्नुपर्छ।
त्यही भएर लास्टै। अनि हामी चाहिँ यसो मार्फाको यो भित्र चाहिँ एक्सप्लोर गरौँ कि भन्दै हिँडेको होइन। तिमीहरूको सकेन? कतिखेर सक्छ? ल राम्रोसँग फोटो खिच्ने, भिडियो बनाउने है। ल ल भाइ। रवि सर, तपाईँको फोन स्विच अफ रहेछ त, फोन गरिरहेको थिएँ। ए त्यसकै लागि तपाईँलाई खोज्नै आएको हो खासमा। जाउँ त्यहाँ माथिसम्म गएर आउँ न। सो यो चाहिँ के अरे मार्फा भिलेज, त्यहाँ पनि हाम्रो केटाकेटीहरू छन् कि क्या हो? ल तिमीहरूले त के हो, कति घन्टाको लागि उयो लिएको हो टिकटकरहरू? हेर हेर, नक्कल नक्कल, आम्मामामामामामा आम्मा आम्मामामामा आम्मा। ल ठिक छ ठिक छ, ल जाउँ। सो यहाँ welcome to hotel sunrise रे। यहाँभन्दा माथि त त्यस्तो रमाइलो त केही छैन होला। यो मार्फा भिलेज चाहिँ बेलुका घुम्नको लागि चाहिँ एकदमै बेस्ट नै हुँदो रहेछ। लाइटिङहरू नि एकदमै मिलाएर होइन, टक्क लाएर दामी बनाएर राखेको रहेछ गाउँ। यो भिलेजलाई चाहिँ दामी छ दामी। हो त्यहाँ चाहिँ way to Dhaulagiri base camp रे। चिसो लाग्यो चिसो लाग्यो, अब त चिसो लाग्यो, अब चाहिँ जानुपर्ने हुन्छ। सो अब चाहिँ खाना खाने टाइम, हाम्रो स्टुडेन्टहरू पनि खाना खाँदै हुनुहुन्छ र अब हामी पनि खाना लिन्छौँ। खाना खाइसकेपछि चाहिँ त्यस्तो प्लानिङ केही पनि छैन। आज म्युजिकल प्रोग्रामहरू गर्ने यताउता सोचेको थियौँ, तर त्यो नहुने भयो। तर केही छैन, पोखरामा गएर हामी म्युजिकल प्रोग्रामहरू यताउता चाहिँ हुन्छ होला है, जहाँसम्म मलाई लाग्छ। हेरौँ, अब खानासाना खान्छौँ, त्यसपछि आजको लागि यति नै हुन्छ होला। I hope तपाईँहरूलाई यो भिडियो मन परिरहेको छ होला भन्ने म आशा गर्छु। सो त्यही हो, आजको लागि यति नै गर्छु। अब अर्को पार्टको लागि चाहिँ स्टे ट्युन है त।